यो एउटाको लगभग 12,500 पर्छ आइसी, यो एउटा बोतलको।
यतिको?
यो जुन सेतो भाग छ नि, यो चाहिँ ढुसीको खाना, ढुसीबाट चाहिँ च्याउबाट जुन ढुसी निक्लेको हुन्छ त्यो ढुसीको खाना हो।
हजुर।
यो चाहिँ यो ग्लुकोज र अगर अगर पाउडरबाट यो बनेको हुन्छ यो।
अब तपाईँले भन्न खोज्नु भएको कुरा ठ्याक्क।
अब नमस्कार, म श्याम सुन्दर हलवाई। बिउ बनाउँदा मेन चाहिँ अब पिडिए, आज चाहिँ पिडिए प्रिपरेसन, यो चाहिँ हामीले नेक्स्ट भिडियोमा हामीले पनि देखाइसक्यौँ पिडिए प्रिपरेसन। आज पिडिए अनि लिक्विड कल्चर, लिक्विड कल्चर कसरी बनाउने यो हामीले अर्को भिडियोमा बनाइसकेका छौँ होइन, यो हेर्नुहोला। आजको मैले के बताउनु खोजेको यो अब यो मूल बिउ यही हो च्याउको।
हजुर।
यो मूल बिउ त अब कसैले जहाँ जहाँ लिङ्क छ त्यहीँबाट ल्याउने हो। अब मेरो इन्डियाबाट आउँछ, जलपाइगुडीबाट, अब कसैले चाइनाबाट ल्याउँछन्, कसैले अमेरिकाबाट ल्याउँछन्।
यो चाहिँ के हो सर, यो भित्र के छ?
यो चाहिँ पिडिए कल्चर भन्छ यसलाई होइन।
के छ त्यो भित्र? च्याउ नै हो, ढुसी।
यो ढुसी नै छ यहाँ हो, जो च्याउबाट ढुसी, च्याउबाटै निकालिन्छ यो ढुसी। यो चाहिँ अब यो बनाउने अलि ल्याब त्यही प्रकारको हाइजेनिक ल्याब चाहिन्छ, त्यसमा आइसोलेसन गर्ने विभिन्न प्रविधिहरू चाहिँ पिएचडी गरेको साइन्टिस्टहरूले बनाउने हो यो।
हजुर।
अब हामीले त यो ल्याउँछौँ, यसबाट हामीले कस्तो गर्छौँ, यसमा केही छैन।
केही छैन त यहाँभित्र।
यो 12,000 आइसी, यो चाहिँ पिडिए, यो चाहिँ पिडिए भनेको यस्तो यो दुईवटा केमिकल हुन्छ, यो अगर अगर पाउडर र यो डी ग्लुकोज र आलुको झोल, जुन हामीले नेक्स्ट भिडियोमा आलु उसिनेको हामीले देखाएका थियौँ।
हजुर। अह।
अब यो हामीले बाहिरबाट ल्याउँदा यही ल्याउने हो यो त है। अनि यसबाट सुरुमा हामीले यसबाट यसमा सब यसमा केही पनि हामीले मिडिया बनाएको छौँ, यो चाहिँ यस्तै यो केमिकलबाट बनाएको हो।
हजुर हजुर।
अब हामीले के गर्छौँ, पिडिए कल्चर एक बोतलबाट हामीले 20वटा 25वटा बोतल ट्रान्सफर गर्छौँ पिडिएबाट, पिडिएबाट पिडिए ट्रान्सफर सब कल्चर गर्ने पहिला होइन।
ए,
अनि त्यसपछि यहाँबाट टुक्रा झिकेर अनि यहाँ हालिन्छ।
त्यो चाहिँ कसरी गरिन्छ? हजुर।
अहिले नेक्स्ट भिडियोमा हामी देखाउँछौँ पिडिए ट्रान्सफर, अहिले देखाउँछौँ।
त्यो देखाइन्छ लाइभ होइन? ल ठिक छ। अब यो यताको जानकारी गरौँ।
अनि त्यसपछि फेरि अर्को यो पिडिए बन्छ। अनि फेरि यो पिडिए छ नि, यसबाट यो फेरि 10-15 दिनमा 30 दिनमा यो रेडी हुन्छ, यस्तै हुन्छ। फेरि
ए, अलरेडी त्यस्तै ढुसी आउँछ।
पहिला सानो सुईको टुक्राले सानो यहाँ हालिन्छ बिचमा होइन, अहिले अर्को भिडियोमा देखाउने।
हजुर।
त्यसपछि 30 दिनपछि यस्तै हुन्छ।
भनेपछि सरहरूले यो इन्डियाबाट चाहिँ एकचोटि खरिद गरे भयो, फेरि बारम्बार त्यसलाई धेरै बनाउन सकिँदो रहेछ।
एकचोटि तर 3चोटि मात्र यसलाई ट्रान्सफर गर्ने, त्यसपछि यो डिस्पोज गरिदिने।
ए, डिस्पोज गर्ने।
यो इन्डियाबाट एकचोटि हामी ल्याएपछि 6 महिना युज गर्छौँ, 6 महिना चाहिँ अर्को त्यो कल्चर ब्याङ्कबाट इन्डियाबाट ल्याउँछौँ।
हुन्छ। अब तपाईँले भन्न खोज्नु ठ्याक्क सर्ट अब जोड्नु त।
अनि यो अर्को त्यसपछि अर्को यो पिडिए बनाइसकेपछि यो लिक्विड कल्चर, यो लिक्विड कल्चर यस्तो बिउ बनाउनलाई, यस्तो लिक्विड कल्चर तयार हुनलाई यो हामीले सुरुमा बनाउँदा यसलाई पिडिए लिक्विड पोटेटो डेक्स्ट्रोस, यसमा पोटेटो डेक्स्ट्रोस मात्र छ, पोटेटो डेक्स्ट्रोस ब्रथ भन्छ यसलाई।
हजुर।
यो पोटेटो डेक्स्ट्रोस ब्रथमा हामीले यो पिडिए कल्चर, यो पिडिए कल्चर एक टुक्रा सानो यहाँबाट झिकेर यहाँ हाल्छौँ।
हजुर।
अनि यो हालेपछि 30 दिनमा यो पिडिए डेक्स्ट्रोस ब्रथ यसमा ढुसी क्लोज भएपछि यस्तो हुन्छ 30 दिनपछि।
ए, यहाँभित्र ढुसी बनिसक्यो, Liquid culture.
यसलाई लिक्विड कल्चर भन्छ होइन। हो,
यही चाहिँ तपाईँहरूले गाउँमा इन्जेक्ट गर्ने यही हो,
अब यो चाहिँ गाउँमा इन्जेक्ट गरेको गर्नुपर्छ, त्यो पनि हामीले देखाइसकेका छौँ होइन।
गर्नुपर्छ, देखाइसकेका छौँ।
अब मैले भन्न खोजेको के भने यो नेपालमा 20 वर्ष भयो यो प्रविधि ल्याएको। यो प्रविधि मैले डाक्टर डिके मजुमदार वेस्ट बङ्गालको मसरुम साइन्टिस्टबाट उहाँसँग सिकेर मैले यहाँ ल्याएको 2005मा। अहिलेसम्म मैले यो प्रविधिबाट काम गरेपछि च्याउको उत्पादन बढ्यो, च्याउमा एउटा ठुलो फड्को मार्यो च्याउ क्षेत्रले।
जस यो यसको निभ तपाईँले राखेको हो, यो सुरुवात तपाईँले गर्नुभयो 2005बाट
यसमा सुरुवात मैले गरेको, डाक्टर डिके मजुमदारको पहिलो चेला नेपालमा पहिलोचोटि मैले यो भित्राएको यो प्रविधि र अहिलेसम्म मैले यो प्रविधिबाट काम गरिरहेको छु।
नेपालको। हजुर।
यसबाट च्याउ खेतीमा धेरै उत्पादन बढेको छ,
किसानहरूलाई बेनिफिट भएको छ।
राम्रो भएको छ, किसानले राम्रो बिउ पाएको छ। र तपाईँहरूले पनि किसानहरूलाई के भन्छ भने तपाईँले बिउ बनाउन सकेसम्म लिक्विड कल्चरबाट बनाएको बिउ प्रयोग गर्नुहोला। अब यसमा रोग लाग्दैन, राम्रो उत्पादन आउँछ, उत्पादन बढी आउँछ यो प्रविधिबाट।
हस्, thank you Shyam sir, धन्यवाद।
हस्
यो लिक्विड कल्चरको बारेमा उहाँले भन्नुभयो।
हस्,
लिक्विड कल्चरको स्थापना नै उहाँले गर्नुभएको हो, उहाँ श्याम सुन्दर हलवाई Thank you so much sir.
ल नमस्कार सर। अब यो च्याउको पोजिटिभ पक्ष पनि छ, नकारात्मक पक्ष पनि छ। च्याउको राम्रो पक्ष के हो भन्दाखेरि यो सुपर फुड हो। यसबाट क्यान्सरको औषधि, सुगरको औषधि पनि बन्छ र भविष्यको फाइबर पनि हो। र यो च्याउ एउटा विषालु च्याउ पनि हुन्छ, पोइजनस मसरुम होइन। यो जङ्गल हुन त हाम्रो जति पनि च्याउ खेती गर्छ सबै जङ्गलबाट ल्याएको च्याउ हो। र जङ्गलको सबै च्याउहरू जति पनि च्याउहरू छ त्यो च्याउहरू एउटा वैज्ञानिक संस्थाबाट खान योग्य छ कि छैन प्रमाणित नहुन्जेलसम्म त्यो जङ्गलको सबै जङ्गली च्याउ चाहिँ विषालु च्याउ हुन्छन्।
यो चाहिँ डिके मजुमदारले भन्नुभएको।
र यो चाहिँ अब डिके मजुमदार, डाक्टर डिके मजुमदारले भन्नुभएको छ, जङ्गलमा पाइने च्याउहरू वैज्ञानिक रूपमा प्रमाणित संस्थाबाट पहिचान नभएसम्म जहिले पनि विषालु नै मानिन्छन्। Wild mushrooms are always poisonous until scientifically identified by authorized institute. Please take care, doctor DK मजुमदारले भन्नुभएको छ।
हजुर,
अनि यो नेपालको जङ्गलमा, नेपालको हावापानीको जङ्गलमा असारदेखि भदौसम्म जङ्गलमा च्याउ फल्छन्। 2 लाख प्रजातिको च्याउ फल्छ। त्यसमध्ये धेरै च्याउहरू चाहिँ पोइजनस हुन्छ र प्रत्येक वर्ष नेपालमा 1 लाख मानिसहरू यो च्याउ खाएर बिरामी पर्छन्। डायरियादेखि 1 लाख मान्छे बिरामी फेन्ट।
हरेक वर्ष 1 लाख।
यो कुनै च्याउ यो कुनै चाहिँ खाने बित्तिकै मर्ने खालको हुन्छ च्याउ, कुनै चाहिँ लङ समय लामो समय हस्पिटलाइज हुने खालको हुन्छ, फेन्ट हुने, बेहोस हुने, रिङ्गाटा लाग्ने, हप्तौँ दिन चाहिँ होसमा नआउने त्यस्तो च्याउहरू हुन्छन्। र प्रत्येक वर्ष 1 लाख मान्छे बिरामी पर्छ, होसमा नआउने हुन्छ। र प्रत्येक वर्ष नेपाल सरकारको तथ्याङ्क अनुसार गभर्मेन्ट, तपाईँले डाटा हेर्नु होला गुगलमा, प्रत्येक वर्ष 10,000 मान्छे चाहिँ विषालु च्याउबाट, यो अमानिता प्रजातिको च्याउ चाहिँ धेरै विषालु हुन्छ। जङ्गली च्याउको यसको स्पेसिसै हुन्छ। अब यसको जम्मा तिनवटा कारणले जङ्गली हुन्छ, विषालु हुनसक्छ।
हजुर,
एउटा चाहिँ जस्तो यो स्पेसिस जस्तो एमानिता प्रजातिका होइन, यो धेरै प्रजातिका च्याउहरू विषालु हुन्छ। जस्तो फालियोड्स भन्ने छ होइन, लङ्गिस्टेरिया भन्ने छ, अनि सबभन्दा धेरै चाहिँ यो अगस्टा भन्ने, युरिया, यो लेन्टिरोस, यी सबै प्रजाति, धेरै प्रजातिहरू विषालु हुन्छ। यो च्याउ नै विषालु प्रजाति हो। र यसमध्ये सबभन्दा धेरै विषालु भनेको अमानिटा। यो चाहिँ ब्ल्याक माम्बा भन्ने सर्पमा सबभन्दा विषालु ब्ल्याक माम्बा, त्यो ब्ल्याक माम्बाको जस्तै विषालु हुन्छ यो विषालु च्याउ। जानेको फेटल, बिहान फेटल हुन्छ, प्याट्टै मान्छे मरिहाल्छ।
नेपालमा पनि छ त्यो।
नेपालमा पनि जङ्गलमा छ त्यो। अनि एउटा त्यो भयो। अनि अर्को कारणले विषालु के हुन्छ भने अब हाम्रो जङ्गलमा गाउँलेहरू जङ्गलको च्याउ धेरै नेचुरल च्याउ त धेरै मिठो हुन्छ, उहाँहरू जङ्गलमा जानुहुन्छ, च्याउ टिपेर खानुहुन्छ। अब एउटा एरियामा जङ्गल च्याउ फल्छ होइन, त्यो एरियाको यसपालि खाएको मान्छे मर्दैन, अर्को साल त्यही च्याउ खाएर मान्छे मर्छ। किन हुन्छ भने त्यहाँ यो विषालु सर्पहरूलाई पनि त्यो च्याउ मनपर्छ। अनि उनीहरू कहाँ जान्छ भने त्यो जान्छ, त्यो च्याउ फलेकोमा जान्छन्, च्याउलाई ठुङ्गेर खाँदाखेरि उनीहरूको विष त्यो च्याउमा छिर्छ। अनि त्यसपछि त्यो जङ्गली गाउँको मान्छेहरू त्यो च्याउ टिपेर खायो भने मान्छे मर्छ, फ्यामिली नै समाप्त हुन्छ। अनि अर्को चाहिँ अब जङ्गलमा चाहिँ धेरै विषालु प्रजातिका किरा फट्याङ्ग्रा र भ्यागुता पाउँछ, एक प्रकारको एउटा पोइजनस भ्यागुता।
भ्यागुता पनि पाइन्छ,
र भ्यागुता भने यसलाई चाहिँ ब्याङ्गर छाता पनि भन्छ बङ्गालीमा, किनभने यसलाई पानी परेको बेलामा त्यो भ्यागुताहरू त्यहाँ आएर बस्छन्, ओत लाग्छ होइन।
ओत लाग्छ भनौँ न।
अनि त्यसले भोक लाग्यो भने यही खान्छ होइन, अनि खाइसकेपछि उसको विषादी यसमा जान्छ र त्यो च्याउ चाहिँ पब्लिकले खायो भने त्यो च्याउबाट पनि मृत्यु हुन्छ होइन। यसरी नै च्याउको तिन प्रकारले होइन, त्यो च्याउले एउटा विषादी नै भयो, एउटा सर्पको कारणले गर्दा सर्पले जुठो हाल्यो, भ्यागुताले जुठो हाल्यो, अरू किरा विषालु किरा फट्याङ्ग्राले पनि टच गर्दा खाँदा किरा फट्याङ्ग्रालाई पनि मनपर्छ।
एउटा भ्यागुता र टिटा
अब उनीहरूले च्याउ खाँदा पनि त्यो उनीहरूको विषादी यसमा जान्छ, कन्टामिनेसन भइदिन्छ।
कन्ट्यामिनेसन भइदियो विष।
त्यही भएर अब सकेसम्म विषालु च्याउ नखाउँ, जङ्गली च्याउ नखाउँ होइन, अनि विषालु जीवनलाई बचाउँ। र यो श्रावणदेखि असाढ श्रावणदेखि भदौ महिनासम्म जङ्गलमा छ्यापछ्यापी यो जङ्गली च्याउ फल्ने गर्छ, नखानु होला।
जीवन अमूल्य छ,
यही सबै विषालु नै मान्नु होला।
किनभने सबै विषालु नै हुन्छन्।
जङ्गलमा जति फलेको च्याउ त्यो विषालु मानेर नखानु होला, त्यही भन्न चाहन्छु मेरो।
हजुर, हस् हस् श्याम सर, हस्, thank you so much.
हस्, नमस्कार।